नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। इन्टरनेटको सदुपयोग गरेर हाम्रै नेपालमा धेरै राम्रा काम भएका छन् भने दुरुपयोगले हामी आफैलाई नै हानि गरेका उदाहरण पनि छ। इन्टरनेटको दुरुपयोग। इन्टरनेटको सदुपयोग। नयाँ पुस्ता बालबालिकालाई इन्टरनेटको दुरुपयोगबाट हुने खतराबाट जोगाउने प्रयासमा छ। त्यही प्रयास स्वरूप नै नयाँ पुस्ता विभिन्न विद्यालयमा गएर बालबालिकालाई मिडिया साक्षरता दिँदै आएको छ।
अब हामीले यो इन्टरनेट आजभोलि हामीले धेरै इन्टरनेटहरू युज गर्छौँ र इन्टरनेटको डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ। र हामीले अहिलेसम्म मलाई जस्ट एडभान्टेजको बारेमा मात्रै थाहा थियो, धेरै डिसएडभान्टेजको बारेमा थाहा थिएन।
कोपिला जस्ता कैयौँ बालबालिकालाई आफूले दैनिक रूपमा प्रयोग गर्ने इन्टरनेटको सदुपयोग गर्न नजानेमा धेरै बेफाइदा हुन सक्छ भन्ने जानकारी छैन। हामीले सधैँ देखेका वा सुनेका सबै सूचना सही हुँदैनन् र यस्ता मिथ्या समाचार वा फेक न्युजबाट बालबालिकालाई जोगिने क्षमताको विकास गर्नका लागि नै नयाँ पुस्ता मिडिया साक्षरता अभियान सुरु गरिएको हो।
आजभोलिको विद्यार्थीहरू हुन्छ नि, अब फेसबुकमा यस्तो मस्त हुन्छ कि यो ठिक हो कि यो गलत हो, यस्तो हुन्छ नि। अब त्यो कम्पेयर गरेन कि अब यो हजुरले आएर हामी सिकाउनु हो कि यस्तो कम्पेयरहरू गर्नुपर्छ भनेर यो हजुर हामीले सिकाउनु चाहिँ मलाई धेरै खुसी लाग्यो।
इन्टरनेट र अन्य विभिन्न माध्यमबाट पाएका सूचनाहरूबाट सही र गलत कसरी छुट्याउने भनेर जानकारी दिनका लागि हामी ललितपुर महालक्ष्मी स्थानमा रहेको क्यारिबियन इङ्ग्लिस स्कुलमा गएका थियौँ। तालिमको अन्त्यमा बालबालिकाहरूले आफूलाई उक्त तालिमबाट धेरै फाइदा भएको र आगामी दिनमा तालिमबाट सिकेका कुराहरू आफ्नो दैनिक जीवनमा सदुपयोग गर्ने कुरा पनि हामीलाई बताए।
आज जुन मैले आज यो क्लास लिएँ नि, यहाँपछि चाहिँ मलाई एकदमै सजिलो भयो। कुन चाहिँ कुरा चाहिँ नि सही रहेछ, कुन चाहिँ कुरा चाहिँ गलत रहेछ भनेर कसरी छुट्याउने र कसले भनेको, कहाँबाट आएको, कसले भनेको भन्ने कुरामा चाहिँ म एकदमै आजदेखि एकदम सेक्योर भएँ।
गाउँमा गएर उनीहरू पढे नलेखेको मान्छेहरूलाई म यसो गर्नुपर्छ, यसो गर्नु पर्दैन छुट्याउन सक्छु नि त। अब हो उनीहरूलाई पनि अब त्यसरी नै सम्झाउँछु।
अब कुरा गरौँ इन्टरनेटको सदुपयोगको। सामाजिक सञ्जाल मार्फत केही युवाहरूले अनाथ र गरिब बालबालिकालाई स्कुलमा नै खाने, बस्ने र पढ्ने व्यवस्था गरेका छन्।
13 वर्षीय दिलबहादुर नेपाली नवलपुर सेतापानीको शान्ति आधारभूत विद्यालयमा पढ्नुहुन्छ। 5 वर्ष अगाडि बुबाको क्यान्सर रोगका कारण मृत्यु भएसँगै दिलको परिवारलाई साँझ बिहानको गाँस चोहो गर्न नै धौधौ भएको थियो।
बुवा मर्नुभयो अनि त्यसपछि दुःख भयो। आमा पनि मजदुर काम गर्न सक्नुहुन्न खासै, अनि घरमा धेरै परिवार भएर पढाउन सक्नु भएन, अनि एक दिन छाक खान नि पुग्थेन। त्यसैले आमाले घर पनि झुप्री थियो, अनि त्यो ऋण लिँदा लिँदा त्यो ऋणले सताइरहेको थियो, अनि त्यसैले आमाले हामीलाई पढाउन सक्नु भएन।
दिलबहादुरको जस्तै छ 3 कक्षामा पढ्ने 11 वर्षीय गणेश विकको पीडा। बुबाले अर्को बिहे गरेपछि जन्मदिने आमा विदेश जानुभयो। गणेश पनि हजुरआमासँग बस्न थाल्नुभयो।
मेरो बाबाले अर्को बिहा गर्नुभएको, अनि त्यहाँपछि म यहाँ आएर बसेको।
यो स्कुलमा नर्सरीदेखि 8 कक्षासम्म पढ्ने 345 विद्यार्थीहरू छन्। तीमध्ये दिलबहादुर र गणेश जस्ता 22 जना असहाय, अनाथ र गरिब बालबालिकालाई आवाससहित निशुल्क रूपमा पढ्ने व्यवस्था गराएको छ। यसको खर्च इन्टरनेटको सदुपयोगबाट आएको हो। यो विद्यालयलाई रेशम फिरिरी नेपालले 3 लाखको अक्षय कोष स्थापना गरेको छ भने नेपाली बाजे फेसबुक ग्रुप नवक्रियाशील संस्थाले शैक्षिक सामग्री र छमाया छपक्कै फिल्मको टिमले 3 लाख रुपैयाँसहित न्यानो कपडा दिएको छ। अनाथ बालबालिकालाई आवश्यक रूपमा निशुल्क शिक्षा दिने उद्देश्यले गत वर्ष विद्यालयमा धन दानाञ्चल गरिएको थियो। त्यति बेला दिन्छु भनेको रकम सबै प्राप्त नभएका कारण अनाथ बालबालिकालाई सुविधासहित पढाउन चुनौती थपिएको विद्यालयले जनाएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।